महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समय समाचार अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, रेशमलाल चौधरी पक्राउ परेका छन्। आज पार्टी एकता गर्ने भनेका रेशमलाल चौधरी पार्टी कार्यालयबाटै पक्राउ परेका छन्। रेशमको पक्राउले नाउपा जनमत बीचको एकता भाँडियो। बालुवाटारमा बैठक, सरकारको गति बढाउन सहयात्री दलले के के दिए त सुझाव। प्रधानमन्त्री ओली गभर्नर नियुक्तिका लागि नै पेचिलो बन्दै सरकार। भोलि मे दिवस मनाएपछि कक्षा 12 को परीक्षामा सहयोग गर्न शिक्षकहरू विद्यालय जाने यस्तो छ तयारी। शिक्षकहरूसँग आजै सहमति हुन्छ, विद्यालय फर्किने वातावरण बन्छ, प्रदीप कुमार गेवालीको दावी। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। रुकुम पश्चिम सोती घटना, दुई न्यायाधीशको बर्खास्तीको माग गर्दै काठमाडौँमा विरोध प्रदर्शन। विद्यालयको अक्षय कोषमा 2 करोड 17 लाख सङ्कलन गरियो। रेशम चौधरी पक्राउ परेपछि रञ्जिता श्रेष्ठ भइन् सरकारसँग आक्रोशित। राजनीतिक संयन्त्रको बैठकमा जान छाडेका महामन्त्री गगन कुमार थापा सत्ता गठबन्धनको बैठकमा पनि जान छोडे। यसबारेमा पनि जानकारी आजको समाचारमा। दर्शक महानुभाव, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि झुटा मुद्दा लगाइएको गम्भीर आरोप। भारतले केही घण्टामा आक्रमण गर्ने सूचना पाएको पाकिस्तानी मन्त्रीको दावी। सुरक्षा व्यवस्था सीमामा कडा पारियो। अध्यक्ष प्रचण्डद्वारा शहीद परिवारलाई सम्मान, लामिछानेलाई पार्टीमा स्वागत। राति असहमति बिना बिहान बालुवाटारमा बैठक। यसबारेमा पनि जानकारी। तीन पार्टीमै संस्थापन विरुद्ध इतर पक्षको जितको सन्देश। मध्यरातमा पाकिस्तानी मन्त्रीले गरे यस्तो घोषणा। भारतमा खैलाबैला, भारतीय सुरक्षाकर्मी र पाकिस्तानी सुरक्षाकर्मीबीच दोहोरो भिडन्त, केहीको मृत्यु। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। दक्षिण कोरियामा नेपाली कामदारलाई आत्महत्या गर्न बाध्य पार्ने मालिक प्रहरीको फन्दामा। सहकारी संस्थाका जाहेरी रवि लामिछाने विरुद्ध थिएन नारायण प्रहरीको भनाइले यतिखेर रासोपामा खैलाबैला। शिक्षक महासंघद्वारा सरकार समक्ष 9 बुँदे प्रस्ताव आज टुङ्गाउने सहमति। शिक्षकहरूको आन्दोलन आज पनि जारी। गभर्नरमा गुणाकर आफू पनि फसे, देउवाला पनि फसाए, जसले गर्दा सरकारले गभर्नर तोक्नै सकेन। बालेन शाह र सुनिता डंगोल बीचको टसल मेटिएको खुलासा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागो। जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीको घोषणा सभा स्थलबाट नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरी पक्राउ परेका छन्। चौधरी पक्राउ परेपछि एकता घोषणा आजका लागि स्थगित भएको छ। ती दुई पार्टीबीच 11 बजेका लागि घोषणा कार्यक्रम राखिएको थियो, तर रेशम चौधरी पक्राउ परेपछि आजको घोषणा कार्यक्रम स्थगित गरिएको जनमत पार्टीका अध्यक्ष सीके राउतले जानकारी दिएका छन्। उनले रेशम चौधरी पक्राउ परेकोमा भर्सना गर्दै पार्टी एकीकरण हुने लाग्दा चौधरीलाई प्रहरीले कार्यक्रम स्थलबाटै पक्राउ गरेर पुरानो फैसला कार्यान्वयन गर्नका लागि दिल्ली बजार जेल पठाएको उनले बताएका छन्। उनले घोषणा कार्यक्रम स्थगित गरेको भन्दै सबै नेता तथा कार्यकर्तालाई घर फर्किन आग्रह गरेका छन्। दुई पार्टी बीचको एकता घोषणा कार्यक्रम राजधानीको प्रज्ञा भवनमा राखिएको थियो। आज पार्टी एकता गर्ने तयारी गरेका दुई दल बीचको सहमति बनेको थियो भने यतिखेर प्रहरीले उनलाई पक्राउ गरेपछि आजको लागि बैठक नै स्थगित भएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। देशैभरिबाट राजधानी काठमाडौँमा आएर विगत एक महिनादेखि आन्दोलन र शिक्षकहरू र सरकारबीच वार्ता सुरु भए पनि हालसम्म ठोस उपलब्धि हासिल हुन नसकेको बुझिएको छ। यद्यपि वार्ता सकारात्मक रूपमा अगाडि बढिरहेको र चाँडै टुङ्गोमा पुग्ने शिक्षा मन्त्रीको दावी छ। आन्दोलन र शिक्षकहरूले चाहिँ वार्ता, छलफल र आन्दोलनलाई सँगै लैजाने बताएका छन्। शिक्षकहरूका मागका सम्बन्धमा प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ताधारी दलका नेताहरूसँग बुधबारको बैठकमा पनि छलफल गर्ने बुझिएको छ। यद्यपि प्रधानमन्त्रीको सचिवालयले सञ्चारकर्मीहरूलाई पठाएको विवरणमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको तयारी लगायत विषयमा छलफल केन्द्रित हुने जनाएको छ। यो समाचार तयार पारुन्जेल प्रधानमन्त्री निवास बालुवाटारमा सत्ताधारी दलका नेताहरूको बैठक जारी छ। शिक्षकहरूको आन्दोलन लम्बिँदै जाँदा एसईको उत्तर पुस्तिका परीक्षण र नयाँ भर्ना प्रक्रिया पनि अवरुद्ध हुन पुगेको छ। त्यस्तै अझै आन्दोलन जारी रहे एकपटक सारिएको कक्षा 12 को परीक्षाको मिति पुनः सार्नुपर्ने अवस्था आउन सक्ने चिन्ता व्यक्त भइराखेका छन्। आन्दोलन र शिक्षकहरू र सरकारबीच मंगलबार बेलुका ढिलो गरी वार्ता सुरु भएको थियो। अधिकारीहरूका अनुसार राति 10 बजेतिर सकिएको वार्ता सकारात्मक रूपमा अगाडि बढेको छ। यद्यपि अझै पनि कतिपय विषयमा सहमति जुट्न भने सकिरहेको छैन। वार्तापछि सञ्चार माध्यमहरूका प्रतिनिधिहरूलाई दिएको प्रतिक्रियामा शिक्षा मन्त्री रघुजी पन्तले वार्ता सकारात्मक रूपमा अगाडि बढिरहेको बताएका थिए। वार्ता सकारात्मक रूपमा अगाडि बढेको छ, केही विषयलाई हामीले फाइनल गर्न बाँकी छ, केही कामहरू बाँकी छन्, त्यो भोलि बुधबार हामी गर्छौँ, उनले भनेका थिए। आजको लागि सकेसम्म छिटो यसलाई टुङ्गाउने पक्षमा शिक्षा मन्त्री रहेको बताएका छन्। वार्ता सुरु हुँदै गर्दा पन्तले बीबीसीसँगको कुराकानीमा मंगलबार नै धेरै विषयहरू टुङ्गिएको र शिक्षकहरूले केही विषयहरू छलफल गरेर आउँछ भनेकाले आज बुधबार टुङ्गोमा पुग्ने अपेक्षा गरिएको बताइएको छ। उनले वार्तामा टुङ्गो लाग्न बाँकी विषयहरूबारे भने खुलाउन चाहेका छैनन्। वार्ताका क्रममा उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल, गृहमन्त्री रमेश लेखक पनि छलफलका लागि उपस्थित भएको जनाइएको छ। त्यसैगरी मंगलबार राति वार्तापछि संक्षिप्त प्रतिक्रिया दिँदै आन्दोलनको नेतृत्व गरिरहेको नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले वार्ता र आन्दोलन दुवै जारी रहने बताए। उनले वार्तापछि सञ्चारकर्मीसँग भने, आन्दोलनले गरेका माग विषय सम्बोधन भए वार्ता टुङ्गिन्छ, भएन भने टुङ्गिँदैन। आज बुधबार पनि आन्दोलन जारी रहेको छ र राजधानी काठमाडौँमा आज बुधबार पनि शिक्षकहरूले सरकार विरुद्ध प्रदर्शन गरिराखेका छन्। शिक्षकहरूले सरकार समक्ष विभिन्न मागहरू राखेको बताइएको छ। त्यस्ता मागहरूमा विद्यालयहरूमा कार्यरत कर्मचारी र शिशु कक्षाका शिक्षकहरूको तलब, मासिक सुरक्षा कोष, दुर्गम भत्ता र ग्रेड समायोजन लगायत विषय समेटिएको छ। त्यस्तै शिक्षकहरूको मर्यादाक्रमको विषय र शिक्षकहरूले उपचारमा छुट पाउनुपर्ने सम्मका माग उनीहरूले राखेका छन्। शिक्षा ऐन तत्काल जारी हुनुपर्ने शिक्षकहरूको जोरदार माग रहेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउन स्थानीय तहबाट आधार तयार गर्नुपर्नेमा जोड दिएका छन्। बेलौरी नगरपालिकाको पर्यटकीय स्थल सोपताल परिसरमा आज सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले अर्थतन्त्र बलियो बनाउन स्थानीय तहबाट कृषि, वन, स्वास्थ्य, शिक्षा, रोजगारी, उद्योग लगायतमा जोड दिन सुझाव दिएका हुन्। उनले भने कृषिलाई आधार बनाएर त्यसैमै आधारित उद्योग स्थापना गरी अगाडि बढ्न सके अर्थतन्त्रमा टेवा पुग्ने उनको भनाइ छ। अहिलेको युग सूचना प्रविधिको युग भएकाले IT क्षेत्रलाई आत्मसात गरी अगाडि बढ्नुपर्नेमा उनले जोड दिएका छन्। गणतन्त्र आएपछि थालनी गरिएको मध्य पहाडी लोकमार्ग निर्माण अन्तिम चरणमा पुगेको र हुलाकी राजमार्ग निर्माणको कार्य अगाडि बढेको उनले बताए। गणतन्त्र आएपछि केही भएन भन्ने भाष्य ठिक होइन। थुप्रै विकास निर्माण, भ्रष्टाचार निवारणका कार्य भएका छन्। जनताले अपेक्षा गरे अनुसार जति हुनुपर्दथ्यो त्यो भन्दा बढी हुन सकेको छैन। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सडकमा शिक्षक आन्दोलन चलिरहेको एक महिना पुग्न लाग्यो। आवासीय चिकित्सकहरूको आन्दोलन जारी छ। शिक्षक र चिकित्सकका माग पूरा गर्न अहिलेको सरकार असफल भएको छ। सरकार बनेदेखि नै आन्दोलनको सामना गर्दै आएको वर्तमान सरकारले समस्या समाधान गर्ने भन्दा पनि बल्झाउने काम गरिराखेको छ। चिकित्सकलाई निर्णय भएको मितिदेखि नै लागू हुने गरी तोकिएको निर्वाह भत्ता दिने भनेर सोमबार थप निर्णय भए पनि चिकित्सकले भने तलब हात नपारेसम्म विश्वस्त हुने अवस्था छैनन्। संसदको सबैभन्दा ठूलो दलको साथले निर्माण भएको केपी शर्मा ओली नेतृत्वको सरकार चौतर्फी आलोचनाको शिकार बनेको छ। एकपछि अर्को विवादास्पद घटनाक्रम, नियुक्ति सरुवा बढुवा जस्ता विषयले सरकार अलोकप्रिय बनेको हो। राष्ट्रिय सदस्यहरूमा जिम्मेवार बन्नुपर्नेमा सरकारको गति धीमाहा भएको सत्तारूढ दलका नेताहरूले आरोप लगाएका छन्। सरकार अस्थिर बनेको दावी गर्दै संसदीय विपरीत दुई ठूला दल मिलेर सरकार बने पनि यसले आशा जगाउन सकिरहेको छैन। माओवादी सहितका विपक्षी दलहरूले ओली नेतृत्वको सरकारका कारण व्यवस्थामाथि नै सङ्कट आएको आरोप लगाएका छन्। काङ्ग्रेसभित्रै वर्तमान सरकारको विकल्प खोज्नुपर्ने मत बढ्न थालेको छ। ओली नेतृत्वको सरकारलाई प्रभावकारी बनाउन गठित षड्यन्त्रको सदस्य समेत रहेका काङ्ग्रेस महामन्त्री गगन थापा नै यो सरकारबाट बाहिरिन सक्ने संकेत गरेका छन्। हामी सरकारमा छौँ तर हामी एक्लै छैनौँ। काङ्ग्रेसको बाध्यताका कारण कतिपय कुरामा कम्प्रोमाइज गरेका छौँ, तर आधारभूत कुरामा कम्प्रोमाइज गर्दैनौँ। हामीले भन्न सक्नुपर्छ, पर्यो भने यस्तो सरकारबाट बाहिर जान्छौँ। सरकार नै सबै कुरा होइन, सरकारको होइन कार्यशैलीको विकल्प खोज्नुपर्ने बताउँदै आइरहेका काङ्ग्रेस महामन्त्री थापाले एउटा सार्वजनिक कार्यक्रममा भनेका छन्। काङ्ग्रेसभित्र फरक धारको नेतृत्व गर्दै आइरहेका शेखर कोइरालाले त पहिलो र दोस्रो दल मिलेर सरकार बनाउने सैद्धान्तिक विषयमा सुरुदेखि नै असहमति जनाउँदै आएका छन्। कोइरालाको मतप्रति धेरैजसो काङ्ग्रेसका नेता कार्यकर्ताले समर्थन जनाइरहेका छन्। सरकारको चौतर्फी विरोध भइरहँदा समेत काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भने अहिलेसम्म सार्वजनिक रूपमा सरकारको आलोचना गर्न सकिरहेका छैनन्। काङ्ग्रेसमा सरकार विरोधी आवाज जतिसुकै प्रकट भए पनि देउबाको मनस्थिति नबदलिएसम्म वर्तमान सरकार तलमाथि पर्ने देखिँदैन भन्ने विश्वासमा एमाले देखिएको छ। कतिपयले स्वास्थ्य उपचारका लागि थाइल्यान्डबाट फर्के लगत्तै देउबाले त्यहाँबाट आउन साथ कोष करेक्सन गर्न सक्ने अनुमान गरे पनि उनी फर्केर आएपछि नेकपा एमालेसँगको सहकार्य तोड्ने पक्षमा देखिएन। झन बलियो बने एमाले अध्यक्ष ओली।
नेपालको छोटो संसदीय राजनीतिको इतिहासमा पहिलो र दोस्रो ठूलो दल सरकार गठनका लागि बिरलै एक ठाउँमा उभिएका छन्। अहिले काङ्ग्रेसको साथमा एमाले रहेको छ भने अर्को पटक एमालेको साथले काङ्ग्रेसले सरकार बनाउनेछ। एमाले र काङ्ग्रेसबीच गत असार 17मा भएको 7 बुँदे सम्झौतामा नेकपा एमाले पहिलो कार्यकाल 2 वर्ष सरकारको नेतृत्व गर्ने र त्यसपछिको दोस्रो कार्यकाल 84को निर्वाचनसम्म काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने सहमति बनेको थियो। उक्त समझदारी अनुसार ओली 2083 असारसम्म प्रधानमन्त्री बन्नेछन् भने त्यसपछिको समय देउवाले सरकारको नेतृत्व लिने प्रश्न छ। एमाले काङ्ग्रेससँगको 10 महिना अघिको सम्झौता पालना गरेको खण्डमा अबको 14 महिनापछि देउवा प्रधानमन्त्री बन्नेछन् र उनको कार्यकाल 84सम्मको चुनावसम्म रहनेछ। तर यो बीचमा संविधान संशोधनका विषयमा सरकारले काम नगरेको भन्दै काङ्ग्रेसभित्र नेता शेखर कोइरालाले धेरै अगाडिदेखि असन्तुष्ट जनाउँदै आइरहेका छन्। साथै राष्ट्र ब्याङ्कमा गभर्नर खाली भएको पनि एक महिना हुन लागेको छ, तर पनि सरकारले अहिलेसम्म गभर्नर नियुक्ति गर्न सकेको छैन। गभर्नरका लागि प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति देउवाबीच सहमति भएको बताइए पनि अहिलेसम्म नियुक्ति हुन सकेको छैन। गभर्नरको चर्चामा रहेकै बेला कार्यकारी निर्देशकबाट राजीनामा गरेका डा गुणाकर भट्टको राजीनामा अझै स्वीकृति हुन सकेको छैन। गत चैत्र 24 गते महाप्रसाद अधिकारीले 5 वर्षको कार्यकाल पूरा गरेर अवकाश पाएपछि केन्द्रीय ब्याङ्क गभर्नर विहीन बनेको छ। अहिले वरिष्ठ डेपुटी गभर्नर डा निलम ढुङ्गाना तिमिल्सिनाले कार्यवाहक गभर्नरको जिम्मेवारी सम्हालेका छन्। मुलुक आर्थिक सङ्कटमा परेका बेला तत्काल गभर्नर नियुक्ति गरेर केन्द्रीय ब्याङ्कलाई चलायमान बनाउनु पर्नेमा सत्ता साझेदारी बीचको अविश्वासले गभर्नर नियुक्ति पछाडि धकेलिँदै गएको जानकारहरूले बताएका छन्। अहिलेको ढिलाइ हेर्दा गभर्नर नियुक्ति हुन केही समय लाग्ने सम्भावना बढेको छ। काङ्ग्रेस सभापति देउबा, परराष्ट्र मन्त्री डा आर्जु राणा देउबा र छोरा जयवीर देउबा सपरिवार सहित यही वैशाख 7 गते थाइल्यान्ड भ्रमण गएका थिए। देउबा नियमित उपचारका लागि गएको बताइएको थियो भने देउबाकी पत्नी आर्जु राणा अप्रेल 21 देखि 25 सम्म ब्याङ्ककमा आयोजना भएको संयुक्त राष्ट्र सङ्घीय एसिया तथा प्रशान्त क्षेत्रीय आर्थिक तथा सामाजिक आयोग United Nations Economic and Social Commission for Asia and the Pacific को 81औं सत्रमा भाग लिन गएकी थिइन्। देउबा सपरिवार ब्याङ्क गएपछि यता सरकार ढल्छ भन्ने विभिन्न अड्कलबाजी थिए। देउबा सरकार ढाल्न ब्याङ्कक गएको हल्ला व्यापक चलेको थियो। हल्लाका बीच प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले थाइल्यान्ड जानु अघि देउबासँग टेलिफोनमा कुरा गरेको र विदेशबाट आएपछि सरकार परिवर्तनको विषयमा छलफल गर्ने बताएपछि संशयलाई झन बल पुगेको थियो। थाइल्यान्डबाट देउबा आउन साथ सरकार ढल्ने दावी गरेको थियो, तर त्यसो हुन सकेन। त्यसपछि गत शनिबार राति प्रधानमन्त्री ओली र देउबाबीच बालुवाटारमा 2 घण्टा लामो संवादपछि सरकार ढल्ने संशय हटेको र अझ प्रभावकारी रूपमा अगाडि जाने सहमति बनेको छ। यी माथिका घटनाक्रमले सरकार नढल्ने देखिए पनि गभर्नर नियुक्तिमा भएको विलम्बले गर्दा सत्ता साझेदार दल काङ्ग्रेस र एमाले बीच अझै अविश्वास रहेको देखिएको राष्ट्र ब्याङ्ककै अधिकारीले टिप्पणी गरेका छन्। देउवासँगको भेटपछि उत्साहित बनेका प्रधानमन्त्री ओलीले सरकार परिवर्तन गर्न चाहनेप्रति लक्षित गर्दै ढल्ने चाहना राख्नेप्रति कटाक्ष गरेका थिए। सोमबार बसेको मन्त्रीपरिषद बैठकले गभर्नर नियुक्ति सिफारिस समितिको सदस्य नियुक्तिको निर्णय नगर्दा संशय अझै बढेको जानकारहरूले बताउने गरेका छन्। प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति देउवाबीच राष्ट्र ब्याङ्क अनुसन्धान विभागका कार्यकारी निर्देशक डा गुणाकर भट्टलाई गभर्नर बनाउने अनौपचारिक सहमति भएको बताइएको थियो। सूचना प्रविधि तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले व्यक्तिको नाम नखुलाई प्रधानमन्त्री ओली र सभापति देउवाबीच गभर्नर नियुक्तिका विषयमा सहमति भएको बताएका थिए। तर दुवै दलबीच असहमति रहँदा सरकार थप चेपुवामा परेको छ भने ओलीको सरकार ढल्ने सङ्केत देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागो। बुटुलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका जाहेरीकर्ता मध्येका एक नारायण पहराईले रवि लामिछाने विरुद्ध आफूले कुनै पनि जाहेरी नदिएको बताएका छन्। जिल्ला अदालत रूपन्देहीमा चलिरहेको सहकारी ठगी तथा सङ्गठित अपराध सम्बन्धी मुद्दाका कारण रासोपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने पूर्वपक्षका लागि थुनामा गएपछि जारीकर्ता पहराईको यो भनाई सार्वजनिक भएको हो। पहराईले फेसबुक सामाजिक सञ्जाल फेसबुकमा लेखेको यही टिप्पणीलाई अहिले रविका समर्थक एवं रासोपाका नेता कार्यकर्ताले सेयर गरिराखेका छन्। प्रहरीले अभियोग पत्र र अन्य कागजातहरूमा आफूलाई मुख्य जाहेरीकर्ता जस्तो प्रमुख गरेकोमा उनले आपत्ति जनाएका छन्। उनले आफ्नो उद्देश्य कसैलाई थुन्ने वा थुनाउने, कसैलाई फसाउने नभई उक्त सहकारीमा डुबेको बचत फिर्तासँग मात्र सरोकार रहेको स्पष्ट पारेका छन्। उनले लेखेका छन्, मेरो उजुरी कोही व्यक्ति लक्षित थिएन, बचत फिर्ताका लागि मात्र थियो। रविका नाममा पनि आफूले किटानी जाहेरी नदिएको उनले स्पष्ट पारेका छन्। सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका कैयौँ बचतकर्ता मध्ये म पनि एक हुँ। सहकारीले फिर्ता दिन नसकेपछि प्रहरीले उजुरी दिन भन्यो र इलाका प्रहरी कार्यालय बुटोलमा उजुरी दिए। मेरो उजुरी कोही व्यक्ति लक्षित थिएन, बचत फिर्ताका लागि मात्रै हो। एक वचन नसोधी सहमति समेत नलिई प्रहरीले मलाई नै मुख्य उजुरीकर्ता जसरी प्रस्तुत गरेर अनुसन्धान प्रतिवेदन बनाएछ। नारायण बहादुर पहराई समेतको जाहेरीले वादी नेपाल सरकार भनेर रूपन्देही जिल्ला अदालतमा मुद्दा पनि चलाइयो। बचत फिर्ताको ग्राहक बाहेक कुनै व्यक्ति विरुद्ध किटानी जाहेरी दिएको थिएन, तर रवि लामिछाने विरुद्ध मैले नै किटानी जाहेरी दिएको जसरी प्रचार गरिएकै छ। यो प्रचारमा कुनै पनि सत्यता छैन। करोडौँ करोडौँ बचत हुनेलाई छोडेर थोरै बचत रहेको मलाई जानकारी पनि नदिई प्रहरीले किन मुख्य उजुरीकर्ता बनायो अझै बुझ्न सकेको छैन। म जस्तै अन्यले पनि बचत फिर्ता पाउने आशामा उजुरी गरेका थियौँ, तर यत्रो समय बित्यो खै त। संसदीय विशेष छानबिन समितिले बचत फिर्ताका लागि के सिफारिस गर्यो भनियो, तर सरकारले ती सिफारिस कार्यान्वयनमा ध्यानै दिएको छैन। केही व्यक्ति पक्राउ गर्ने, थुन्ने र मुद्दा चलाउने बाहेक यसबीचमा सरकारले पीडितलाई न्याय दिने के काम गर्यो? केही गरेको छैन। बरु हामी जस्ता पीडितलाई देखाएर राजनीति पो गरियो कि म केही व्यक्ति लक्षित थिएन, छैन पनि। मेरो व्यक्ति लक्षित नगरिएको उजुरीलाई देखाएर र त्यसैको आधारमा मुद्दा दर्ता गराएर केहीले स्वार्थ पूरा गर्न खोजेका हुन् भने म अहिले पनि उजुरी फिर्ता लिन राजी छु। हामीले बचत फिर्ता मागेका हौँ, यसमा प्रतिबद्ध छौँ। हामीले यसलाई समात, उसलाई थुन, त्यसलाई मुद्दा चलाऊ भनेका छैनौँ। विधि प्रक्रिया, अड्डा अदालत र सरकारले पीडितलाई न्याय दिन्छ कि भनेर लामो समय चुप बसे। न्यायका नाममा पीडितलाई मात्र होइन, अन्यलाई पनि निरन्तर अन्याय भएपछि बोल्न बाध्य भएको हुँ। निर्दोष फसाएर दोषी उम्काउने र सहकारी पीडितको पैसा फिर्ता पाउनुपर्ने मुख्य सवाललाई विषयान्तर गर्ने दुष्कर्म विरुद्ध सबै पीडितले खबरदारी र आवाज उठाउनु पर्ने उनले सुझाव दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणले 8 वर्षदेखि निरन्तर नाफा कमाइरहेको दावी गरे पनि त्यो सत्य नभएको पाइएको छ। प्राधिकरणले तयार पारेको श्वेतपत्र अनुसार संस्था 5 अर्ब 26 करोड रुपियाँ सञ्चित नोक्सानीमा देखिएको छ। प्राधिकरणले आर्थिक वर्ष 2080-81 सम्म कुल सञ्चित नाफा करिब 46 अर्ब 47 करोड रहेको दावी गरेको थियो, तर चालु आर्थिक वर्ष फागुन मसान्तसम्म नाफा 9 अर्ब 48 करोड देखिएको छ। प्राधिकरणको पुरानो वित्तीय विवरण अनुसार यो आयकर अघिको नाफा हो। यसअघि प्राधिकरणले कुनै वर्ष पनि आयकर तिरेको छैन। कम्पनीहरूले नाफाको 25% दरले आयकर तिर्नुपर्ने व्यवस्था छ। आयकर ऐनको प्रावधान अनुसार कर प्रयोजनका लागि 12 वर्षको नोक्सानी समायोजन र एक्सिलेटर लेटेड डिप्रिसिएन को दावी सहितको नाफा नोक्सान गणना गर्दा हालसम्म कुल 5 अर्ब 26 करोड नोक्सानी रहेको श्वेतपत्रमा उल्लेख गरिएको छ। यो श्वेतपत्र मंगलबार सार्वजनिक गर्ने कार्यक्रम रहेकोमा प्राविधिक कारण भन्दै प्राधिकरणले सार्वजनिक गरेको छैन। त्यति मात्रै होइन, प्राधिकरण अत्यधिक ऋणमा डुबेको पनि देखिएको छ। हाल प्राधिकरण 2 खर्ब 48 अर्ब 12 करोड दीर्घकालीन ऋणमा रहेको तथ्याङ्क पनि श्वेतपत्रमा उल्लेख गरिएको छ। त्यसमध्ये नेपाल सरकारको आन्तरिक स्रोततर्फ 77 अर्ब 8 करोड र नेपाल सरकारको जमानतमा वैदेशिक दात्री निकायतर्फ 1 खर्ब 71 अर्ब 4 करोड रहेको श्वेतपत्रमा उल्लेख गरिएको छ। प्राधिकरणको कुल दायित्व करिब 3 खर्ब 85 अर्ब रहेको पनि श्वेतपत्रमा लेखिएको छ। यसबाहेक 2080-81 सम्म प्राधिकरणको वित्तीय प्रतिबद्धता तथा सम्भावित दायित्व 69 अर्ब 57 करोड छ। प्राधिकरण विरुद्ध विभिन्न अर्धन्यायिक तथा न्यायिक निकायमा विचाराधीन रहेका दाबी रकम सहितका मुद्दाहरूको सम्भावित दायित्व फागुन 2081 सम्म 8 अर्ब 40 करोड पुगेको छ। यसैगरी प्राधिकरणले सहायक तथा सम्बद्ध कम्पनीहरूको प्रबन्धनका लागि कुल 41 अर्ब 13 करोड बराबर संस्थागत जमानत प्रदान गरेको छ। 2080-81 सम्म प्राधिकरणको कुल सम्पत्ति करिब 6 खर्ब 44 अर्ब रहेको जनाइएको छ। स्थिर सम्पत्ति 2 खर्ब 35 अर्ब रहेकोमा पुनर्मूल्याङ्कनबाट करिब 79 अर्ब 46 करोड थप भएको देखिएको छ, जुन लेखाङ्कन हुन बाँकी छ। त्यसैगरी करिब 2 खर्ब 20 अर्ब बराबरका निर्माणाधीन आयोजना छन्। यी आयोजनालाई यथाशीघ्र सम्पन्न गरी यसको प्रतिफल प्राप्त गर्नुपर्ने प्राधिकरणले जनाएको छ। नेपाल सरकारको प्राधिकरणमा सेयर लगानी 2 खर्ब 6 अर्ब 74 करोड, सञ्चित नाफा 46 अर्ब 47 करोड र अन्य जगडातर्फ 5 अर्ब 89 करोड गरी जम्मा इक्विटी 2 खर्ब 59 अर्ब। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। उच्च अदालत सुर्खेतले जाजरकोटका नवराज विकसहित 6 जनाको हत्या भएको मुद्दामा जातीय छुवाछुत कसुरमा दिएको सजाय बदर गरेको छ। उच्च अदालतका न्यायाधीशहरू सोमकान्त मैनाली, मातृका प्रसाद भण्डारीको इजलासले मंगलबार घटनाका 23 प्रतिवादीलाई जातीय विभेदको कसुर बदर गरेको हो। उनीहरू विरुद्धको जन्मकैदको सजाय भने उच्च अदालतले सदर गरेको छ। उच्च अदालतका रजिस्ट्रार प्रेम प्रकाश थापाले सोती घटनामा उच्च अदालत सुर्खेतले जिल्ला अदालतको फैसला आंशिक सदर गरेको जानकारी दिए। उनका अनुसार गएको 2080 मङ्सिर 19मा जिल्ला अदालत रुकुम पश्चिमका तत्कालीन जिल्ला न्यायाधीश खड्कबहादुर केसीको इजलासले तत्कालीन वडाध्यक्ष डम्बरबहादुर मल्लसहित 24 जनालाई जन्मकैदको सजाय सुनाएको थियो। नवराजकी प्रेमिका, प्रेमिकाकी आमा र दाईलाई जातीय छुवाछुतमा दोषी ठहर गर्दै 2 वर्ष कैद सजाय सुनाएको थियो। त्यसलाई उच्च अदालतले बदर गरेको उपरजिस्ट्रार थापाले बताएका छन्। जिल्ला अदालतको फैसला विरुद्ध रुकुम पश्चिम थुनामा रहेका मल्लसहितले 24 थान पुनरावेदन दायर गरेकोमा नवराज विकका बुबा मोहनलाल नेपालीले 2 थान पुनरावेदन निवेदन दायर गरेका थिए। गएको वैशाख 9मा उच्च अदालत सुर्खेतमा दायर 26 थान पुनरावेदन निवेदनमाथि न्यायाधीश दही मैनाली र भण्डारीको इजलासमा सुनाइ भएको हो। 5 वर्षअघि 2077 जेठ 10 गते सोती गाउँका स्थानीयको आक्रमणबाट जाजरकोट भेरी नगरपालिका 4 का नवराज विक, 17 वर्षीय गणेश बुढा मगर, 21 वर्षीय सन्जु विक, भेरी नगरपालिका 11 का 18 वर्षीय लोकेन्द्र सुनवार, 17 वर्षीय गोविन्द शाही र रुकुम पश्चिम चौर हजारी नगरपालिका 1 का 20 वर्षीय टिकाराम नेपालीको ज्यान गएको थियो। यो घटनामा जिल्ला अदालतले रुकुम चौर हजारी नगरपालिका 8 का तत्कालीन वडाध्यक्ष डम्बादार बहादुर मल्ल, नेत्रबहादुर मल्ल, रेशम मल्ल, सबिन पुन, नवीन कुमार घरती मगर, विराज पुन मगर, धनराज राणा, भीमबहादुर पुन, रमित पुन मगर, दिल्ली मल्ल ठकुरी, प्रेमबहादुर ठकुरी, सन्तोष मल्ल, मानबहादुर मल्ल, टोपबहादुर मल्ल, मोहन पुन मगर, इन्द्रबहादुर ठकुरी, तिलक चन्द, लितेन्द्र कुमार मल्ल, हर्कबहादुर मल्ल, विनोद मल्ल, विष्णु मल्ल, नवराजकी प्रेमिकाका बुबा र दाजुलाई जन्मकैदको फैसला सुनाएको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको आह्वानमा सत्तापक्षी राजनीतिक दलको बैठक बसिरहेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा जारी बैठकमा प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा सहभागी छन्। त्यस्तै काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का, परराष्ट्र मन्त्री डा आर्जु राणा देउवा, नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल, उपमहासचिवहरू प्रदीप कुमार गेवाली, विष्णुप्रसाद रिमाल, लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुर, जनता समाजवादी पार्टीका अध्यक्ष अशोक कुमार राई लगायत सहभागी छन्। प्रधानमन्त्री ओलीको सचिवालयका अनुसार यही वैशाख 19 गते संघीय संसदको दुवै सदनमा राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रस्तुत हुने नेपाल सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको तयारी लगायतका विषयमा छलफल केन्द्रित रहेको छ। साथै शिक्षकहरूको करिब 29 दिनको आन्दोलनलाई पनि समाधान गर्ने गरी आज बालुवाटारमा छलफल हुने भएको छ भने शिक्षा मन्त्री रघुजी पन्त र शिक्षक महासंघका अध्यक्ष बीच पनि आज यतिखेर छलफल जारी छ। निष्कर्ष भने निस्किन सकेको छैन। शिक्षकहरूको आन्दोलन आज पनि काठमाडौँमा जारी नै रहेको छ।